नेपाल अहिलेको परिदृश्यमा प्रधानमन्त्रीले राजीनामा दिइसकेका छन्। सम्पर्कविहीन मन्त्री परिषद छ। राष्ट्रपतिको सम्पर्क पनि ठ्याक्कै छैन। उनी सेना प्रमुखको मार्फतबाट सम्पर्कमा आइरहेका छन्। आन्दोलनरत समूह अझै पनि जेनजी विभाजित देखिन्छ र सडकमा छ। उसको क्लियर कट लिडरसिप देखिएकै छैन। नेपाली सेना मात्र समन्वय भूमिकामा छ, तर त्यो पनि प्रष्ट कसरी अगाडि बढ्ने क्लियर कट एन्सर कसैसँग छैन। यस्तो अवस्थामा अन्तरिम सरकार गठनको निकै आवश्यकता छ। नेपालको राजनीतिक इतिहासमा अन्तरिम सरकार पटक पटक चर्चामा आएको शब्द पनि हो। पहिलो पटक अन्तरिम सरकार गठन हुँदै छैन। जब देश ठूलो राजनीतिक संक्रमणमा पर्छ, विद्यमान सरकार जनताले अस्वीकार गर्छन् वा नयाँ राजनीतिक संरचनाको खोजी हुन्छ, त्यति बेला अन्तरिम सरकार भन्ने अवधारणा अघि आउने गर्छ। अन्तरिम सरकार के हो त? अन्तरिम सरकार भनेको त्यो सरकार हो जुन स्थायी सरकार स्थापना नभएसम्मको लागि अस्थायी रूपमा शासन गर्छ। यो सरकार सामान्यतया युद्ध, क्रान्ति वा अन्य राजनीतिक अस्थिरताको समयमा स्थापित हुन्छ। अन्तरिम सरकारको उद्देश्य सामान्यतया शान्ति र व्यवस्था कायम राख्नु, चुनाव आयोजना गर्नु र नयाँ सरकार स्थापना गर्नु हो। यसका प्रमुख विशेषताहरू नियमित सरकार जस्तो लामो अवधिको लागि होइन, संक्रमण कालको लागि मात्रै हुन्छ। मुख्य उद्देश्य शान्ति सुरक्षा कायम गर्ने, संविधान संशोधन वा पुनर्लेखन प्रक्रियालाई अगाडि बढाउने र स्वच्छ तथा निष्पक्ष निर्वाचन गराउने। यसको सामान्य नीतिगत निर्णयभन्दा बढी प्रक्रियागत र मूलभूत निर्णय लिने गर्छ। अनि यसै हुनाले पनि अन्तरिम सरकार 6 महिना अथवा म्याक्सिमम 1 वर्षको हुने हो। अनि ऊ स्वयंले स्थायित्व दिन सक्दैन अथवा ऊ स्वयं निर्वाचनमा सहभागी हुनु पनि त्यति धेरै जायज मानिँदैन। त्यसैले पनि अहिले जसरी बालेन शाहले अन्तरिम सरकार गठनमा इन्ट्रेस्ट नदेखाएको कुरा यहाँनिर प्रश्न हुन सक्छ कि उनी लङ टर्म गभर्मेन्टको लागि रेडी बनाउँदैछन् आफूलाई। अनि अन्य जो पनि व्यक्तिहरू जसरी बालेन शाह, हर्क साम्पाङ लगायत विभिन्न व्यक्तिहरूको नाम आउँदै गर्दाखेरिको केसमा चाहिँ यहाँनिर प्रश्न हुन के जरुरी छ भने आजको अन्तरिम सरकारको निड भनेको यो सबै कुराहरू चुनावमा लिएर जानको लागि सहजीकरण गर्ने हो, न कि लिडरसिप गर्ने। त्यसले गर्दा यो सबै व्यवस्था गर्न सक्ने व्यक्तिलाई चयन गरिनु आजको आवश्यकता हुन्छ जेनजीले। अन्तरिम सरकार गठन कसरी हुन्छ त? नेपालको संविधानले प्रत्यक्ष रूपमा अन्तरिम सरकार भन्ने व्यवस्था नदिएको भए पनि राजनीतिक सहमति वा संवैधानिक विधिक घोषणा गरेर यस्तो सरकार गठन हुने हुन्छ। यसका केही सम्भावित बाटाहरू पनि रहेका छन्। पहिलो बाटो राजनीतिक सहमति मार्फत हो। आन्दोलनरत समूह, ठूला दलहरू, सेना, नागरिक समाज आदि सबैलाई समेटेर एउटा साझा सहमतिमा पुग्न सकिन्छ। त्यो अहिले जेनजीले कतिको एक्सेप्ट गर्छ भन्नेमा भने दुविधा हुन सक्छ। सहमति अनुसार अन्तरिम प्रधानमन्त्री वा अन्तरिम कार्यकारी समिति बनाइन्छ अनि त्यसै अनुसार अगाडि बढ्ने हुन्छ। अहिलेको लागि लिडरसिप चयन पनि त्यसैको लागि भइराखेको एउटा प्रक्रिया हो, जहाँनिर सुशीला कार्की, बालेन शाह, हर्क साम्पाङ लगायतका विभिन्न नामहरू अगाडि आइरहेका छन्। अब यसमा भने आन्दोलनरत जेनजी समूहले एउटा सामूहिक छलफलबाट एउटा निष्कर्ष भने दिनुपर्ने हुन्छ। यदि त्यो दिन नसकेको अवस्थामा भने झन देश सङ्क्रमणकालको अवस्थामा जान्छ र त्यसपछि यस निर्णयको लागि सेना बाध्य हुन्छ कि कसैलाई सेलेक्ट गरेर राख्नु अथवा सेनाकै शासन अगाडि लिएर जानु। त्यो प्रक्रिया निकै भयावह हुन सक्छ। अब यसमा दोस्रो भनेको राष्ट्रपतिको पहल कदमी छ। यदि उनी सक्रिय हुन सकेको अवस्थामा, तर तत्कालीन अवस्थामा राष्ट्रपति प्रत्यक्ष रूपबाट भेटघाट गरेको अवस्था देखिँदैन। किनभने अहिलेको अवस्थामा मन्त्री परिषद अथवा प्रधानमन्त्री लगायतका टिमहरू मात्र होइन, राष्ट्रपति स्वयं निवास पनि जलाइएको अवस्था छ। यसमा यदि राष्ट्रपति सक्रिय हुन सकेको अवस्थामा राष्ट्रपतिले सबै शक्तिहरूलाई बोलाएर साझा सरकार बनाउने घोषणा गर्छन्, तर यहाँ राष्ट्रपति सम्पर्कमा आउन सकेको अवस्था भने छैन। अनि अर्को उपाय भनेको सेनाको संरक्षण अन्तर्गत नागरिक नेतृत्व। सेना स्वयंले प्रत्यक्ष सत्ता लिनु लोकतान्त्रिक अभ्यास विपरीत हुन्छ। त्यसैले सेना ग्यारेन्टर वा सुरक्षा संयोजक मात्र बन्न सक्छ। वास्तविक कार्यकारी नेतृत्व भने राजनीतिक वा सामाजिक प्रतिनिधिहरूले लिने गर्छन्। अनि अर्को संवैधानिक निकायको घोषणा, संसद विघटनको सट्टा निलम्बन गरेर अन्तरिम व्यवस्थापिका गठन गरी त्यसकै सहमतिबाट अन्तरिम सरकार बनाउन सकिन्छ, तर अहिलेको परिदृश्यमा भने त्यति पोसिबल नहोला। अनि अर्को प्रश्न आउँछ, अन्तरिम सरकारको अधिकार र दायरा कति हुन्छ, कति समयसम्म लम्बिन सक्छ, उनले कति कामहरू के के कुराहरू गरिनुपर्ने हुन्छ भन्ने प्रश्न। अन्तरिम सरकारलाई सर्वशक्तिमान बनाउनु हुँदैन अथवा यो हुने गर्दैन, तर देशलाई संक्रमण पार गराउन पर्याप्त अधिकार दिइनुपर्ने हुन्छ।
जस्तै शान्ति र कानुन व्यवस्था कायम गर्ने अधिकार हुन्छ उसँग, प्रशासन सञ्चालन र अत्यावश्यक नीतिगत निर्णय गर्ने अधिकार हुन्छ, भ्रष्टाचार नियन्त्रण र पारदर्शी सम्बन्धी प्रारम्भिक संरचना बनाउने अधिकार हुन्छ, चुनाव आयोगलाई स्वतन्त्र रूपमा सशक्त बनाउने अधिकार हुन्छ, संविधान संशोधन वा पुनर्लेखन प्रक्रिया अगाडि बढाउने अधिकार पनि हुन्छ यदि सहमति छ भने। तर यसले दीर्घकालीन नीति रणनीतिक सम्झौता गर्न पाउँदैन, जस्तै ठूला अन्तर्राष्ट्रिय सम्झौताहरू, आर्थिक दीर्घकालीन नीतिहरू यो सरकारले ल्याउन मिल्दैन। अब अर्को प्रश्न जेनजीबाट अत्याधिक मात्रामा आइरहेको अथवा बालेन शाहले पनि आफ्नो स्टाटसमा अन्तरिम सरकारमा जाने तर संसद विघटनबाट भन्ने कुरा, संसद विघटन गरिनु उचित हुन्छ कि हुँदैन भन्ने प्रश्नमा आन्दोलनको मुख्य नारा कतै न कतै प्रतिनिधि सभाको विघटन देखिन्छ। अन्तरिम व्यवस्थाको लागि संसद विघटन यहाँनिर चाहिँ अपरिहार्य जस्तो देखिन्छ, किनभने अहिलेको प्रतिनिधि सभाले विश्वास गुमाएको अवस्था भने पक्कै हो। तर संसद विघटन गर्दा शक्ति खाली हुने जोखिम हुन्छ, त्यसैले वैकल्पिक रूपमा अन्तरिम व्यवस्थापिका परिषद बनाउन पर्ने हुन्छ। यसमा उदाहरण लिन सकिन्छ 62-63 को जनआन्दोलन पछिको भनेको अन्तरिम व्यवस्थापिका। यसैले अहिलेको परिदृश्यमा संसद विघटन नगरे पनि निष्क्रिय पारेर अन्तरिम संरचना बनाउने सम्भावना पनि यहाँनिर देख्न सकिन्छ। अब नेपालमा यो पहिलो पटक हो त? पक्कै होइन। नेपालमा यस अघि पनि 2-3 पटक अन्तरिम सरकारको अनुभव गरिसकिएको छ। यसको विशेष गरेर प्रजातन्त्र स्थापना अथवा त्यस पश्चातको कुरा गर्दा 2047 साल जनआन्दोलन पश्चात यसको परिस्थिति भएको थियो। पञ्चायत समाप्त पारियो, बहुदलको पुनर्स्थापना गरिएको थियो अनि त्यसमा कृष्णप्रसाद भट्टराईको नेतृत्वमा अन्तरिम सरकार गठन गरियो, जसले दैनिक प्रशासन सञ्चालन, नयाँ संविधान तयार गर्ने 47 को संविधान ल्याएको थियो। यसको नतिजा भनेको निर्वाचन गराइयो, संविधान जारी गरियो। त्यस्तै गरी 62-63 को जनआन्दोलनपछि राजतन्त्रको अन्त्य भयो, गणतन्त्रको घोषणा गरियो। त्यतिखेर अन्तरिम सरकार गिरिजाप्रसाद कोइरालाको नेतृत्वमा बन्यो। यसको पनि अधिकार भनेको दैनिक प्रशासन, शान्ति प्रक्रिया, अन्तरिम संविधान, निर्वाचनको तयारी रहेको थियो। यसको नतिजा भनेको 63 को अन्तरिम संविधान, 64 को संविधान सभा निर्वाचन भएको थियो। अनि यहाँनिर जेनजी पुस्ताले अघि सारेका मागहरू भ्रष्टाचार मुक्त नेपाल, प्रतिनिधि सभा विघटन, अन्तरिम सरकार गठन, नयाँ चुनाव, संविधान पुनर्लेखन वा संशोधन, प्रत्यक्ष निर्वाचित कार्यकारीको व्यवस्था, देशमा शान्ति र सुशासन। अब अर्को प्रश्न आउँछ, अन्तरिम सरकारले कसरी चुनाव गराउँछ त? एक तौरबाट भन्दा अन्तरिम सरकारको प्रमुख जिम्मेवारी भनेको नै निष्पक्ष र विश्वसनीय निर्वाचन नै हो। निर्वाचन आयोगलाई पूर्ण स्वतन्त्रता दिने, मतदाता नामावली अद्यावधि गर्ने, सुरक्षा व्यवस्थाको लागि सेनालाई जिम्मेवारी दिने, अन्तर्राष्ट्रिय पर्यवेक्षकलाई आह्वान गर्ने र त्यसपछि सबै कुराहरू मिलाएर चुनाव गराउने नै अन्तरिम सरकारको प्रमुख एजेन्डा हुन्छ। अथवा अहिले जुन चुज गर्न खोजिएको छ त्यो प्रधानमन्त्री लेभलको व्यक्ति अथवा अन्तरिम सरकारका प्रमुखको व्यक्ति त्यस्तो किसिमको सबै कुराहरू बुझ्न सक्ने, मिलाउन सक्ने व्यक्ति हुनुपर्छ। त्यसले गर्दा जेनजीले चुज गर्ने ती व्यक्तिहरू सोही अनुसारको हुन पर्ने अवस्था भने देखिन्छ। सामान्यतया अन्तरिम सरकारलाई 6 महिनादेखि 1 वर्षभित्र चुनाव गर्नुपर्ने अपेक्षा हुन्छ। नेपालको भौगोलिक राजनैतिक जटिलता हेर्दा व्यावहारिक रूपमा 9 देखि 1 वर्षको अहिलेसम्मको प्र्याक्टिस भने देखिएको छ। तथापि अन्तरिम सरकार धेरै लम्बिनु राम्रो देखिँदैन, किनभने त्यसले अन्य फरक शक्तिहरू सल बनाउनको लागि सहज हुने अनि झन देश अस्थिरतामा जाने सङ्कट भन्ने देखिन्छ। अब प्रत्यक्ष निर्वाचित कार्यकारीको प्रक्रिया के हुन्छ? जुन कुरा भ्रष्टाचार मुक्त नेपालको लागि परिकल्पना गर्दै गर्दा जेनजीले अगाडि सारेको यो अर्को प्रमुख कडी पनि रहेको छ। यसलाई भने संविधानमै प्रावधान गरिनुपर्ने हुन्छ। यसका चरणहरू फरक फरक किसिमका हुन सक्छन्। अन्तरिम सरकारको पालामा संविधान संशोधन वा नयाँ संविधान लेखनको प्रक्रिया अगाडि बढाउन सकिन्छ। अनि अर्को चरण भनेको कार्यकारी अथवा प्रधानमन्त्री अथवा राष्ट्रपति प्रत्यक्ष जनमतबाट छानिने अथवा जनमत सङ्ग्रह गरिने अर्को प्रक्रिया हुन सक्छ। यसमा जस्तै नागरिकको एउटै मत गरेर जसले सर्वाधिक मत ल्याउँछ ऊ कार्यकारी प्रमुख हुने भयो। यसरी चाहिँ प्रत्यक्ष निर्वाचित कार्यकारीको प्रक्रिया पनि अगाडि बढ्न सक्छ। अब यसमा भने आन्दोलनरत समूह, पुराना दलहरू पनि सक्रिय हुन सक्ने सम्भावना भयो अनि सेना पनि आफ्नो ठाउँमा छ अनि नागरिक समाजबीचको विश्वासको कमी भने हुन सक्छ, किनभने यो सबै कोलिजन मिलाउनको लागि असाध्यै जटिलता छ। अनि प्रत्यक्ष निर्वाचनमा जानको लागि सर्टेन लेभलबाट संविधानको पुनर्लेखन गरिनुपर्ने हुन्छ। धेरै मागहरू एउटै संविधानमा यसरी समेटिनु अवस्था झन् जटिल हुन सक्ने भनी देखिन्छ। अनि यो हुँदै गर्दा अन्तर्राष्ट्रिय दबावको पनि कुरा हुन सक्छ। छिमेकी मुलुक र विकासे साझेदारहरूको प्रत्यक्ष नेपालमा धेरै कुराहरू इन्भल्भमेन्ट हुने गर्छ। भारत, चीन, अमेरिका लगायतका अन्य मुलुकहरूको पनि प्रेसर नेपालले अथवा त्यो अन्तरिम सरकार प्रमुखले मिलाउँदै जानुपर्ने हुन्छ। हाम्रो रिसेन्ट इक्जाम्पल 2069 अन्तरिम चुनावी मन्त्री परिषद गठन तत्कालीन प्रधान न्यायाधीश खिलराज रेग्मीलाई मन्त्री परिषद अध्यक्ष बनाउँदा यही प्रक्रियाबाट गरिएको थियो। तर अहिले संवैधानिक मर्यादा पालना हुने, राष्ट्रिय एकता, शान्ति र अमन चयनमा सहयोग पुग्ने अनि आन्दोलनकारीलाई पनि स्वीकार्य हुने गरी अन्तरिम सरकार गठन गर्नुपर्ने कुरा पनि बहसमा रहेको छ। यस मतका पक्षधरले सर्वस्वीकार्य उम्मेदवार संसदमा नभए राष्ट्रिय सभामा मनोनित गरेर प्रधानमन्त्री बनाउने विकल्प पनि सुझावमा आइराखेका छन्। अहिले सेनाले सडक र हरेक फरक प्रक्रियाहरू नियन्त्रणमा लिएको छ। त्यसपछि लाइफ सहज देखिएको छ नेपालमा। तर एक दिन अगाडि र त्यो दिनभन्दा अगाडिको दिन निकै नै भयावह स्थितिबाट गुज्रिएको छ नेपाल। यो ठुलो सङ्क्रमणकालीन अथवा ठुलो परिवर्तन नेपालले विदिन 2 डेजमा देखेको कुरा हो। तपाईँ आजको यस विषयमा आफ्नो प्रतिक्रिया के राख्न चाहनुहुन्छ तपाईँ तलको कमेन्ट बक्समा राख्नुहोला अनि यो भिडियोलाई लाइक अनि सेयर पनि गरिदिनु होला है त।